र उहाँले एकैचोटि राई काटेर चाहिँ लिम्बू लेख्नु भएको छ। त्यसको आर्थिक पनि महत्त्व बढी हुन्छ, त्यसको सांस्कृतिक महत्त्व पनि बढी हुन्छ। अगाडि पुस्ताका मान्छेहरूले चाहिँ नि मुद्दाहरू कसरी तिर्न सके, त्यो पाँचवटा फन्डामेन्टल चिजहरू भएका चाहिँ नि आदिवासीहरूले सूचीकरण गरिन्छ भनेर नेपाल सरकारले सूचीकरण गरिदिने हो। पहिचान भन्ने कुराहरू मान्छे ओम टु टोम जन्मदेखि मृत्युसम्मको आवश्यकता हो। पछि उठायो भन्दैमा त्यसलाई चाहिँ नि आवश्यकता महसुस नगर्ने भन्ने कुरा होइन। एउटा कुरा हामीले कहिले पनि नबिर्सौँ, हामी आदिवासीहरू किराँत भन्दाखेरि गर्व गरौँ। त्यसबेला सम्पूर्ण किराँतहरूको शासन थियो नेपालमा। हामीले सहमति र असहमति कुराहरू गऱ्यौँ। उहाँहरूले हामीलाई के भन्नुभयो भनेदेखि सङ्ख्या, राई भनेको ठुलो सङ्ख्या हो, जातीय पहिचान भनेको राईसँग मात्रै सम्बन्धित छैन। हामीले सूचीकरणको मुद्दा त सरकारमा पेश गर्ने हो, सरकारबाट लिने हो। हाम्रो भाषा के हो, हाम्रो संस्कार के हो, यो किराँत महासङ्घ आबद्ध भएका सम्पूर्ण जातिहरूको म यहाँलाई अमृत राईको नाउँमा एकपटक चाहिँ नि सबैले समर्थन गरेर ताली बजाइदिन अनुरोध गर्दछु। मुद्दा जे खालको पनि मुद्दा हुन्छ, तर किराँत महासङ्घ सही मुद्दामा लागेको छ। यो हाम्रो सम्पूर्ण अभियानले अन्तिममा हामीलाई चाहिँ नि पूर्ण रूप दिन्छ।
मन्तव्यकै क्रममा बाहिङ किराँत मुलुखिम यानि कि किराँत महासङ्घको संस्थापक सदस्य संस्थाको हैसियतले बाहिङ किराँत मुलुखिमका अध्यक्ष श्री भूपराज बाहिङज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। विशेष गरी आज यो किराँत महासङ्घको चौथो सम्मेलन जुन गरिमामयपूर्ण छ, त्यसको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि जो नावै काफी छ अगम पन्तज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण जातीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न भातृ सङ्गठनका सदस्य प्रतिनिधिज्यूहरू लगायत हाम्रो यो महासङ्घभित्रबाट विभिन्न जातिबाट पाल्नुभएका सम्पूर्ण युवा युवती, विभिन्न सङ्गठनका प्रतिनिधिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र विशेष गरी चाहिँ बाहिङ किराँत मुलुखिमको तर्फबाट यहाँहरू सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। विशेष गरी यहाँ हाम्रो कार्यक्रम सञ्चालक महासचिवज्यूले समयको पाबन्दी राख्नुभएको छ। वास्तवमा यो खुला सेसन पछाडि बन्द सेसन भएर पनि होला, त्यो हामीले केही कुराहरू बुझिसकेका छौँ। तथापि यो के छ भने 3 मिनेट भनेर समय सीमा तोकिएको छ र म अलिकति ढिलो भन्दा पनि थोरै गतिमा बोल्ने, ढिलो गतिमा बोल्ने भएको हुँदा र महासङ्घभित्रको एउटा सदस्य जातिको अध्यक्ष भएको नाताले केही कुराहरू आगामी दिनमा हामीले कसरी बढ्ने, त्यो कुराहरू पनि हामीले केही कुराहरू अब यो मञ्चबाट बोल्नै पर्छ भन्ने धारणा मैले लिएको छु। त्यसकारण यदि त्यो समय सीमा 3 मिनटभन्दा बढी समय गयो भनेदेखि म कार्यक्रम सञ्चालकज्यूलाई म यहीँबाट क्षमायाचना गर्दै म यहाँको अगाडि म प्रस्तुत हुन्छु। धन्यवाद। अब जहाँसम्म हामी किराँतीहरूको प्रश्न छ, हामी आफूलाई कतिले किराँती भनेर चिन्छौँ, कतिले राई भनेर चिन्छौँ र हामी आदिवासी पनि भनेर हामीलाई चिन्छन्। यो सदियौँदेखि राज्य सञ्चालन हुँदाखेरि हामी आदिवासीहरूको जुन सम्बोधनबाट अहिले हाम्रो उपस्थिति भएको छ, यो इतिहासले हेर्ने भनेदेखि हिजोको दिनमा चाहिँ हामीलाई मतवाली भनेर पुकारिन्थ्यो। त्यसकारण यो परिवर्तन सँगसँगै हामी आएका छौँ र विशेष गरी पहिलाका हाम्रा चाहिँ नि अग्रवक्ता, विशेष अतिथिज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म त्यो कुरालाई दोहोऱ्याएर समय बर्बाद गर्न चाहन्न। मानिस हो, गल्ती हुन्छ, कुनै कुरा दोहोरिनु पनि सक्छ, तथापि म सकेसम्म नदोहोऱ्याउने प्रयत्न गर्छु। विशेष त किराँत महासङ्घको जन्म के को लागि भयो भन्ने कुराहरूमा यहाँहरूलाई छर्लङ्ग नै छ।
र हाम्रो किराँत महासंघले बोकेको मूल मुद्दा के हो, त्यो पनि हाम्रो सामु सर्लङ्ग छ। र के के गतिविधि भए त्यो लेख्य रूपमा आज विमोचन भएको उसबाट नै स्पष्ट हुन्छ। र हाम्रो केही कुराहरू हामीलाई चासोको विषय भयो, उपस्थितिका कुराहरू। अब उपस्थिति भन्ने कुराहरू हामी किराँतीहरूले त्यसलाई कसरी ग्रहण गरेका छौँ, त्यो किराँत महासंघको कमजोरी हो या हामी किराँतीहरूको कमजोरी हो, त्यो हामी आफैले विश्लेषण गर्नुपर्छ। किराँत महासंघले आमन्त्रण गर्ने हो, हामी महासंघभित्रका किराँतीहरू आफै जुट्नुपर्ने हो। त्यसकारण विशेष गरी यो महाधिवेशनमा सम्पूर्ण जातिका युवा पुस्ताहरू नितान्त रूपमा चनाखो भएर अगाडिका पुस्ताले यो मुद्दालाई कसरी बोकिरहेका छन्, अगाडि पुस्ताका मान्छेहरूले चाहिँ मुद्दाहरू कसरी चिर्न सके, कसरी चिर्न सकेनन्, भोलिको दिनमा चाहिँ त्यो यो कुरा जायज हो कि होइन, यदि त्यो कुरा सत्य र जायज हो भनेदेखि त्यो मुद्दा भोलि हामीले बोकेर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ नि दृढ अठोटको लागि पनि हामी किराँतीहरू जम्मा हुनुपर्ने दिन हो। त्यसकारण अब कहिलेकाहीँ हामीले भन्नुपर्ने हुन्छ, जस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेका थिए के नेपाल सानो छ, सङ्ख्यात्मक रूपमा भए पनि यो हाम्रो उपस्थिति सङ्ख्यात्मक रूपमा कम भए पनि गुणात्मक रूपले अगाडि छ भन्ने कुरा मैले महसुस गरेको छु। र पूर्ववक्ता हाम्रो चन्द्र कुलुङजीले पनि धेरै कुरा भनिसक्नु भएको छ। र विशेष गरी हाम्रो मुद्दा भनेको के भनेदेखि यदाकदा हामी आदिवासीहरू नितान्तै प्राकृतिक पूजक, नितान्तै सोझो, इमान्दार, छिटो विश्वास गर्ने, पर्खिबस्ने हाम्रो बानी भएको हुनाले यो किराँत महासंघ जन्मेको पनि 11 वर्ष भइसक्यो। आदिवासी जनजाति प्रतिष्ठान जन्मेको त 58 सालमै हो। र त्यस बेलाको नेपाल सरकारले आदिवासीहरूलाई सूचीकरण गर्ने सम्बन्धमा पाँचवटा चाहिँ नि मूलभूत चिजहरू के के छन्, त्यो पाँचवटा फन्डामेन्टल चिजहरू भएका चाहिँ नि आदिवासीहरूले सूचीकरण गरिन्छ भनेर चाहिँ नि नेपाल सरकारले उद्घोष गरेर आदिवासी जनजाति प्रतिष्ठान, आदिवासी जनजाति महासंघ गठन भइसकेको अवस्था हो। तर यदाकदा हामी कस्तो भनेदेखि नितान्तै विश्वास गर्ने, नितान्तै भर पर्ने, अनि हामी चाहिँ नि के भनेदेखि खोजीनीति पनि कम गर्ने भएको हुनाले हामी पहिले के गर्छौँ भनेदेखि हाम्रो चाहिँ नि सनातनदेखिमा के चलन छ भनेदेखि गाउँघरमा कोही बिरामी भयो भने धामी झाँक्री लगाउने, फाफा फुफू गर्नु लगाउने, अनि वैद्यकहाँ जाने, दुनियाँ जाने हामी गर्छौँ। तर अब गैर आदिवासीहरू एकैचोटि चाहिँ उनीहरू चाहिँ नि सामान्य चाहिँ नि गाउँघरमा फाफा फुफू भने एकैचोटि उनीहरू डाक्टर कहाँ जान्छन्। र त्यो कारणले गर्दा पनि हामीले हाम्रो सूचीकरणका मुद्दाहरूलाई चाहिँ के भन्छ सशक्त रूपमा त बढाइएको हो, तर प्राप्त गर्न केही ढिलो भएको कुराहरूलाई मैले स्मरण गर्दछु। विशेष गरी सूचीकरणको मुद्दा यहाँ कुनै चाहिँ के भनेदेखि जातिले दिने होइन, सम्पूर्ण नेपाली जातिहरूको निमित्त नेपाल सरकारले सूचीकरण गरिदिने हो। नेपाल सरकारले पाँचवटा फन्डामेन्टल कुराहरू पुरा भएका नेपालका आदिवासीहरूले सूचीकरण गरिन्छ भनेर भनिएको छ। तर योभन्दा अगाडि 59वटा चाहिँ नि जातिहरू सूचीकरण भयो। सूचीकरण भइसकेपछि अब आउने सूचीकरणका जातिहरूलाई अब आवश्यक छैन भन्ने कुराहरू चाहिँ नि आदिवासी जनजातिबाटै उठेर आएको कुराहरू, यो नितान्त गलत छ। पहिचान भन्ने कुराहरू मान्छे ओम टु टोम जन्मदेखि मृत्युसम्मको आवश्यकता हो। त्यो जन्मदेखि मृत्युसम्मको समय त्यसले पर्खेर बस्छ। र हिजो जुन जुन जातिहरूले के भनेदेखि सरकारमा गएर सूचीकरणको निमित्त अग्रगामी भूमिका निर्वाह गरे, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर उहाँहरूसँग हाम्रो गुनासो के छ भने अब सूचीकरणको आवश्यकता छैन भन्नुहुन्छ भनेदेखि त्यो कुरामा हाम्रो सहमति छैन, त्यो कुरामा हाम्रो विमति छ। कोही ढिलो उठ्छ, कोही छिटो उठ्छ, कोही धेरै पढाएको छ, कोही थोरै पढाएको छ, कोही सम्पन्न छ, कोही विपन्न छ, कोही सुगममा छ, कोही दुर्गममा छ। यी विविध भौगोलिक कारणले गर्दाखेरि आफ्नो सूचीकरणको मुद्दालाई पछि उठायो भन्दैमा त्यसलाई चाहिँ नि आवश्यकता महसुस नगर्ने भन्ने कुरा होइन। म यहाँ सरकारको चाहिँ नि सरकारलाई म गाली गर्ने पक्षमा छैन, किनभने सरकार खुला छ, सरकारले भनेको छ त्यो मापदण्डहरू हामीले पुरा गरेपछि हामीले सूचीकरण हुन्छ। म यो बाहिङ किराँत मुलुखिमको अध्यक्ष भएको हैसियतले एउटा सूचीकरणको मुद्दामा म पनि दुई तीन पटक चाहिँ आदिवासी जनजाति प्रतिष्ठानमा पुगेको थिएँ।
त्यस बेला हामीले यो विषय धेरै कुरा उठायौँ, तर त्यो बेला चाहिँ नि के भनेदेखि पहिचानको निमित्त, सूचीकरणको निमित्त आबद्ध हुन चाहने, अब सूचीकरणको लागि आएका छन् जातिहरूको सम्पूर्ण कुराहरू हेर्ने, छानबिन गर्ने अनि सूचीकरण गर्ने भन्ने कुराहरूलाई सरकारले आवधिक रूपमा कर्मचारी खटाए र प्रतिष्ठानले पनि त्यसलाई चाहिँ नि पहल गर्यो। तर अन्ततोगत्वा त्यो पहललाई निष्कामी बनाइयो। कसरी भने अध्ययन गर्दा गर्दै अध्ययनको समय पुगेन र पुनः पछि हेर्ने गरिकन भनेर त्यो सम्पूर्ण मुद्दालाई मुल्तवी गरिएको अवस्था छ। म नेपाल सरकारको कर्मचारी पनि भएको हैसियतले मलाई केही कुराहरू मलाई थाहा छ। कस्तो मुद्दाहरूलाई मुल्तवी गरिन्छ, किन मुल्तवी गरिन्छ, के को लागि मुल्तवी गरिन्छ, कसको चाहनामा मुल्तवी गरिन्छ, यी कुराहरू त्यो मुल्तवी भएको फाइल यदि सशक्त रूपमा अर्कोले मुद्दा उठायो भनेदेखि त्यो मुल्तवी रहेको फाइल पनि माथि टेबलमाथि आउँछ र त्यो मुद्दामा सुनवाई हुन्छ। त्यसकारण मैले भन्न चाहेको कुरा के हो भनेदेखि हामी आदिवासीहरू जहाँसम्म चाहिँ नि किराँतको कुराहरू उठे, चार किराँत, त्यसकारण हामीले अध्ययन गर्नु पर्यो। चार किराँत भन्ने को को हो, हामी किराँती को हौँ, कसरी हौँ। जस्तै चार किराँतमा माग्रुक्पा, थाग्रुक्पा, गुरुक्पा, खुम्बुवा। त्यसकारण हामीले यी चारै किराँतभित्र त्यसबेला किराँतको शासन थियो। एउटा कुरा हामीले कहिले पनि नबिर्सौँ, हामी आदिवासीहरू किराँत भन्दाखेरि गर्व गरौँ। त्यसबेला सम्पूर्ण किराँतहरूको शासन थियो नेपालमा। नेपालमा किराँतहरूको शासन धेरै लामो समयसम्म चलेको छ। अहिलेसम्म त्यस्तो लामो शासन कुनै पनि वंशले गरेका छैन होला। हामी विविध कारणले पछि पऱ्यौँ, विविध कारणले हामी चाहिँ नि के भनेदेखि छरपष्टियौँ, हामी जताततै छरियौँ। त्यसकारण चाहिँ नि यो किराँत भन्ने बित्तिकै त्यो चारवटा परिभाषाभित्र समग्र नेपालका आदिवासीहरू समेटिन्छन्। त्यसकारण नै हामीले आदिवासी जनजाति महासङ्घ सरकारले पनि गठन गरेका हो। त्यसले गर्दाखेरि हामीले ती सम्पूर्ण चारै किराँतीहरूको प्रतिनिधित्व गर्नुपर्छ। त्यसो गर्न नसक्दाखेरि आफ्नो आफ्नो थलोबाट आफ्नो आफ्नो मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। केही किराँतहरूले आफ्नो चाहिँ नि सूचीकरण लिइसक्नु भएको छ, जस्तै गुरुङको सूचीकरण भइसकेको छ, तमाङको सूचीकरण भइसकेको छ, विविध धेरैका चाहिँ आफ्नो सूचीकरण भइसकेको, 59 जातिहरूको त सूचीकरण भइसक्यो आदिवासीहरूमध्ये। अब बाँकी रहेका मानिसहरू जसले चाहिँ नि के भनेदेखि त्यसकारण यो किराँत महासङ्घले यी थुरथुर कामेर आफ्नो पहिचानको लडाइँलाई अगाडि बढ्ने शक्तिहरूलाई, ती जातिहरूलाई एकबद्ध गरेर अगाडि लाने प्रयास गरेका छ। यो 11औँ वर्ष बितिसक्यो। त्यसले गर्दाखेरि म यहाँ केही चाहिँ नि कुराहरू पनि म राख्न चाहन्छु। विशेष गरी त मैले यहाँहरूलाई अघि नै भनिसकेँ, जहाँसम्म हामी किराँत राई आँखाको सम्बन्धको कुराहरू गर्छौँ, उहाँहरूसँग धेरै पटक छलफल भएको छ उहाँहरूको माथिल्लो तहको स्तरसँग, र त्यसबेला पनि हामीले सहमति र असहमति कुराहरू गऱ्यौँ। उहाँहरूले हामीलाई के भन्नु भनेदेखि सङ्ख्या राई भनेको ठुलो सङ्ख्या हो, यदि हामी चाहिँ नि राईभन्दा पछाडि गयौँ, जाति लेख्न, हाम्रो जातीय चाहिँ नि लेख्न थाल्यौँ भनेदेखि हामी सासानो टुक्रामा टुक्रिन्छौँ। अनि मैले भनेँ ठिक छ, त्यसमा कुनै हाम्रो आपत्ति छैन, हामी किराँती हौँ, किराँतको चाहिँ नि मुद्दामा हामी पूर्व पश्चिम उत्तर दक्षिण जो जहाँ छौँ त्यो किराँती मुद्दा हामीले सहयोग गर्छौँ। र जातीय पहिचान भन्ने कुरो, जातीय पहिचान भनेको राईसँग मात्रै सम्बन्धित छैन। जातीय पहिचान भनेको भाषासँग सम्बन्धित छ, जातीय पहिचान भनेको संस्कृतिसँग सम्बन्धित छ। के त आज हामीले राईलाई स्वीकार गर्ने बित्तिकै हाम्रो जातीय पहिचान भयो? यदि त्यसो हो भनेदेखि यो महासङ्घले यही फोरमबाट भन्नु पर्यो, वास्तवमा हामीले चाहिँ नि बिर्सेछौँ, ढिलो गरेछौँ, अब बल्ल बुझियो, हाम्रो मुद्दा सकिसकेको रहेछ। किनभनेदेखि किराँत राई आँखा सूचीकरण भयो। र म यही मञ्चबाट प्रश्न गर्न चाहन्छु, किराँती चाहिँ के भनेदेखि किराँत राई आँखाको सूचीकरण भयो भनेदेखि त्यसको चाहिँ पाँचवटा फन्डामेन्टल कुराहरू के के छन् त? किराँत राई आँखा सूचीकरण भयो, हामीलाई आपत्ति छैन, किराँत राई आँखाको विरोध गरेर हामीलाई त्यो पनि आपत्ति छैन। किनभने किराँत राई आँखासँग हामी लिनु पनि केही छैन। हामीले सूचीकरणको मुद्दा त सरकारमा पेश गर्ने हो, सरकारबाट लिने हो। तर हामी के मात्रै भन्न चाहन्छौँ भनेदेखि राईको सङ्ख्या घट्छ, त्यसकारण हामी यो नगरौँ भन्ने उहाँहरूले कुरा गर्नुभयो। अनि हामीले भन्यौँ सूचीकरण भयो, तर सार्वजनिक गरिदिनु पर्यो नि त। हामी किराँतीहरू हामीले भुलले किराँती भन्यौँ, होइन, हामीले राईले पगरी भन्यौँ। त्यसो हो भने हाम्रो सूची भएको कुराहरूमा पाँचवटा फन्डामेन्टल कुरा त छ होला नि त। त्यो कुरा स्पष्ट चाहियो। हाम्रो भाषा के हो? यदि किराँत राई आँखाले प्रतिनिधित्व गरेको सूचीकरण भएको कुराले सम्पूर्ण हामी जातिहरूको चाहिँ के भनेदेखि सूचीकरण भएको हो भने हामीलाई स्पष्ट गर्नु पर्यो।
हाम्रो भाषा के हो, हाम्रो संस्कार के हो, हाम्रो मूल थलो के हो, हाम्रो इतिहास हाम्रो के हो र हामीले चाहिँ के भनेदेखि अन्य हाम्रो चाहिँ लिखित सामग्रीहरू के छन् त्यो कुराहरूको आधारमा हामीले स्पष्ट गर्नु पर्यो। के साकेला सम्पूर्ण हामीले साकेलाको विरोध गरेका छैनौँ। साकेला सबैले महान पर्वको रूपमा चाहिँ किराँतहरूले मनाएछन्, हामी पनि गएर नाच्छौँ। यसको अर्थ त्यो होइन। किनभनेदेखि सप्तकोशी भन्न बित्तिकै सुनकोशीलाई बिर्सिने, यो कुनै बहानाबाजीमा अब एउटा किराँत याखाको चाहिँ नि अर्को शक्तिको रूपमा यसलाई स्थापित गर्नुको लागि पटक्कै होइन। त्यसकारण अब म त अझ के भन्छु भनेदेखि किराँत महासङ्घले भोलिको दिनमा, अझ मेरो आफ्नो प्रस्ताव हो, यो भोलिको नेतृत्वले के गर्छ मलाई थाहा छैन, तथापि हामी किराँतीहरूले सम्पूर्ण किराँतीहरूलाई आबद्ध गर्ने हो भनेदेखि चन्द्र कुलुङजीले अस्ति मसँग एउटा छलफलमा कुरा गर्नुभएको थियो, हामी 44 जातिको आदिवासी जनजातिहरूको हामीले महासङ्घ खडा गरेका छौँ। त्यसमा थारू, दनुवार, धिमाल, सिमालदेखि लिएर सबैको चाहिँ हामीले चाहिँ सङ्गठन गरेको छौँ र त्यसरी अगाडि बढ्छ भन्नुभयो। त्यो नितान्त खुसीको कुरा हो। सम्पूर्णको अधिकारको निमित्त, सबै चाहिँ आदिवासीको चाहिँ सूचीकरणको निमित्त यो मुद्दा प्रखर गरेर चाहिँ किराँत महासङ्घले भोग्नुपर्छ, त्यो सही छ। र अबको नेतृत्वले त्यो कुरालाई चाहिँ नि नितान्तै निर्भीकतापूर्वक, कहिलेकाहीँ यदि नेतृत्व निर्मम पनि हुनु पर्यो भनेदेखि निर्मम पनि भएर अगाडि बढ्नुपर्छ। र त्यसकारण चाहिँ नि म के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो प्रस्ताव के हो भने यदि सम्भव छ भनेदेखि, सम्भव त किन छैन, छ नै, तैपनि भोलिको दिनमा आदिवासी अब यो महासङ्घले, किराँत महासङ्घले अझ एउटा चाहिँ नि काम गरोस्, मेरो सुझाव छ। त्यो भनेको आदिवासी जनजाति सांस्कृतिक किराँत महासङ्घ भनेर गरिदियो भने यो किराँत महासङ्घ आबद्ध भएका सम्पूर्ण जातिहरूको, उनीहरूको जो हाम्रो कलाकारहरू हुनुहुन्छ, जो लेखकहरू हुनुहुन्छ, जो सर्जक हुनुहुन्छ, उहाँहरू त्यसमा आबद्ध हुनुहुन्छ र वास्तवमा हामीसँग कति प्रतिभा रहेछ भन्ने कुराहरू देखिन सक्छ। त्यो एउटा चाहिँ नि एउटा मञ्च भयो भनेदेखि त्यसलाई अझ हामीले एकाकार गरेर अगाडि बढाउँछौँ भन्ने मलाई लाग्छ। जातिको पहिचानका कुराहरू गर्दाखेरि म एउटा कुरो के स्पष्ट गर्न चाहन्छु भनेदेखि अब नितान्तै हाम्रो कुलुङ जो अतिथिको चाहिँ नि अतिथि भएर बस्नुभएको छ र उहाँसँग मेरो त्यहाँ चाहिँ नि बस्दा बस्दै छलफल भयो र अमृत राईलाई म नितान्त नजिकबाट चिन्छु। म कर्मचारी भएकोले मसँग उठबस पनि भएको हो र उहाँले त्यो चाहिँ नि लोकसेवाको खुला प्रतिस्पर्धाबाट उपसचिवसम्म पुग्नुभयो। त्यसपछि उपसचिवसम्म पुगेर मात्र नभएर उहाँ परराष्ट्रमा पनि एउटै अन्तरसेवा परराष्ट्र पुगिसकेपछि उहाँको समयमा चाहिँ नि प्रमोसन भयो, उहाँ सहसचिव हुनुभयो, उहाँ अफ्रिकाको, दक्षिण अफ्रिकाको नेपालको राजदूत बन्नुभयो र उहाँ दक्षिण अफ्रिका राजदूत बनिसकेपछि हिजो अस्ति मात्रै उहाँलाई सरकारले चाहिँ नि उहाँलाई कल ब्याक गर्यो र अमृत राई अहिले संयुक्त राष्ट्र महासङ्घका स्थायी प्रतिनिधि सरकारले बनाएको छ। र यहाँ गौण कुरो के छ भनेदेखि मैले बुझ्दै जाँदा उहाँ चाहिँ नि कुन जाति हुँदो रहेछ भनेदेखि यो सङ्खुवासभाको खालिङ जातिको हुनुहुँदो रहेछ। त्यसकारण आज हामी राईमा गोलमटोल भएका छौँ र एउटा चाहिँ नि खालिङमा कति प्रतिभा रहेछ, ऊ आफ्नो खुला रूपमा नेपालको चाहिँ नि सबैसँग प्रतिस्पर्धा गरेर आफ्नो त्यो क्षमता हैसियत कायम गरेर त्यहाँ पुग्नु भएको छ। त्यसले गर्दाखेरि हामीले गर्व गर्नुपर्छ। र विशेष गरी म यो चाहिँ नि सभामा म यहाँलाई अमृत राईको नाउँमा एकपटक चाहिँ नि सबैले समर्थन गरेर ताली बजाइदिन अनुरोध गर्दछु। मुद्दा त्यसै हुँदैन। मुद्दा जे खालको पनि मुद्दा हुन्छ, तर किराँत महासङ्घ सही मुद्दामा लागेको छ। मुद्दा देवानी पनि हुन्छ, फौजदारी पनि हुन्छ, अंश मुद्दा पनि हुन्छ, बहुविवाहको मुद्दा पनि हुन्छ। रह्यो कुरा अब अहिले हामीसँग वर्तमान सरकारको ठुलो घोषणा छ, समृद्धि। एउटा मुलुक सम्पन्न हुनुको निमित्त त्यहाँ त्यो मुलुकभित्र विभिन्न भूगोलमा उनीहरूको संस्कारलाई सक्दा आफैले नसक्दा कि सरकारले संरक्षण र सम्वर्धन गरिसकेपछि ती जातिले आफ्नो भाषा संस्कार, तर समृद्धिमा हामी कति लागेका छौँ भन्ने कुराहरू हामीले बिर्सनु हुँदैन। त्यसकारण यो महत्त्वपूर्ण थलो हो। र यो भएको हुनाले म यही मञ्चबाट के भन्न चाहन्छु भने, हामीले अघि नै भने, हामी सोझा, हामी अलिकति विश्वासिलो, छिटो विश्वास गर्ने, पर्खन सक्ने, हतार नगर्ने, सुतेर बस्ने, रिस नउठ्ने, उठेपछि मान्छे काटेको पनि थाहा नपाउने हाम्रो जाति हो त्यो। किनभनेदेखि नेपालमा विश्वयुद्धमा धेरै भिसी प्राप्त गर्ने हाम्रो आदिवासीहरू धेरै छन्। त्यसकारण हामी बिउतदै बिउतदैनौँ, बिउतिसकेपछि धेरै अत्याचार बढ्ने, त्यसको निमित्त कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामी सबै आदिवासीमा त्यो रगत छ, त्यसले पनि हामीलाई चाहिँ साथ दिन्छ। र तपाईँले आफ्नो पहिचानको निमित्त नलड्नु। मातृभाषा भनेको नितान्तै महत्त्वपूर्ण हुन्छ र यो बच्चालाई काखमा खेलाउँदाखेरि, उसको बच्चालाई माया गर्दाखेरि, उसको बच्चालाई फकाउँदाखेरि र त्यो भाषा नामेट गरेपछि त्यो जातिको पहिचान हराउँछ। जातिको पहिचान चान्चुने मुद्दा होइन, भाषाको पहिचान चान्चुने मुद्दा होइन, संस्कारको पहिचान चान्चुने मुद्दा होइन। कुनै बेला जर्मनका हिटलरले भनेका थिए, यदि कुनै जातिलाई समाप्त गर्नुपर्छ भनेदेखि त्यसको भाषा र संस्कृति नामेट गरिदिनुपर्छ, त्यो जाति समाप्त हुन्छ। त्यसकारण हामी आदिवासीहरू यो मुलुकको मूलवासी, यो मुलुकको भूमिपुत्र, हामी आदिवासी भन्ने चाहिँ हामी गर्व गर्छौँ। तर एउटा कुरा हामी आदिवासी भन्ने के बुझ्नु पर्यो भनेदेखि तपाईँहरूलाई आवश्यकता परेछ, लिनुहोस् भनेर हामीले भन्नेवाला छैन। त्यसकारण यो पुस्ता अर्को पुस्ता सधैँ सङ्घर्ष हुनुपर्छ। भोलि तपाईँको चाहिँ एउटा जाति समृद्ध हुन चाहनुहुन्छ, तपाईँ भाषा र संस्कारमा समृद्ध हुनुहोस्, अन्य आर्थिक गतिविधि भइहाल्छन्, तपाईँ समृद्ध हुनुहुन्छ र यो मुलुकको आदिवासी भएकोमा तपाईँलाई गर्व महसुस हुन्छ। कहिलेकाहीँ त्यसो गर्न सकिएन भने कुनै दिन त्यस्तो पनि समय आउँछ, आफैले आफूलाई घृणा गर्नुपर्ने। मैले आदिवासी भने, म यो जातिको भने, म त होइन रहेछु भनेर चाहिँ आफूले घृणा गर्ने दिन नआओस्। त्यसको निमित्त विशेष गरी भोलिका दिनमा पुस्ता हस्तान्तरण गर्ने कुराहरू आउँछ। सधैँ एउटा नेतृत्वले काम गर्दैन, अब त्यसको चाहिँ नयाँ नयाँ नेतृत्व आउने गर्छन्। त्यसकारण विशेष गरी युवा पुस्ताहरूले यसमा नितान्त चनाखो रहनुपर्ने हुन्छ। र म यो पुस्तालाई के आह्वान गर्छु भनेदेखि हामीले केही अध्ययन गरौँ, हामीले चाहिँ हाम्रो अगुवाई गर्ने अग्रजहरूले कति सही मुद्दा उठाए, कति छाने, कति छान्न सक्नु भएन। जस्तै नदीमा पौडी खेल्दाखेरि कोही बाकटे हान्छन्, कोही बाकटे हान्न जान्दैन। बाकटे पौडी खेल्न जान्ने तरिहाल्छ, पौडी खेल्न जान्ने बगेर मर्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो अगाडिको चाहिँ नि हाम्रो नेतृत्वबाट जुन रूपमा नेतृत्व भइरहेछ, त्यसमा कमी कमजोरी के हो, त्यसलाई अबको पुस्ताले चिर्नुपर्छ भन्ने हिसाब किताबले युवाहरूले चाहिँ नि अगाडि बढ्नुभयो भनेदेखि यो हाम्रो सम्पूर्ण अभियानले अन्तिममा हामीलाई चाहिँ नि पूर्ण रूप दिन्छ। त्यसकारण मैले के भन्छु भनेदेखि अब मैले एउटा अन्तिममा म एउटा कुरा राख्न चाहन्छु, त्यो के भनेदेखि हामीले धामी पनि लगायौँ, डाक्टर पनि हामीले चाहिँ नि दुनियाँ झारफुक पनि गऱ्यौँ, दुनियाँ चाहिँ नि झाँक्री साक्री सबै लगायौँ, हाम्रो उपचार हुन सकेन। अघि मैले भनेको थिएँ, गैर आदिवासीहरूले झाँक्री हुन पनि धामी लगाउँछन्, धामीले बाट ठिक नहुने बित्तिकै उनीहरू हस्पिटलमा लान्छन्। अब हामी त धामी झाँक्री फाफा फुफू यो गर्दा गर्दै अब विभिन्न आर्थिक कठिनाइ पनि होला, हामी हत्तपत्त हस्पिटल पनि पुग्दैनौँ। तर म एउटा कुरो के भन्छु भनेदेखि मैले चाहिँ नि राईको कुराहरू अघि मैले गरेको थिएँ, अलिकति त्यहाँ मैले अपुरो भएको छ मेरो कुरा। जस्तै राई एक हुनुपर्छ भन्ने कुराहरूमा जाँदाखेरि मैले के भनेको थिएँ भनेदेखि किराँतीको इस्युमा हामी राई हौँ नहौँ, बाइङ होस्, चाम्लिङ होस्, खालिङ होस्, थुलुङ होस्, जहाँ पनि हामी एकाकार हुन्छौँ, तर हाम्रो पहिचान मेट्नु भएन। हाम्रो पहिचान भइसकेपछि किराँतको मुद्दा हामी सधैँ एकै ठाउँ हुन्छौँ। त्यो कुराहरू म प्रतिबद्धता व्यक्त गर्दछु पनि भनेको थिएँ। त्यसकारण कता कता किराँत आँखाले चाहिँ नि के भन्नु भनेदेखि हाम्रो जनसङ्ख्या सानो हुन्छ, सरकारमा हामी नेतृत्व गर्न कमजोर हुन्छौँ, हामीलाई चाहिँ नि के भन्दा डिभाइड एन्ड रुल गर्छन् भन्ने कुराहरू गर्नुभयो। हो, तत्काल सुन्दा त्यो व्याख्या पनि ठिकै हो, तर एउटा कुरो म के भन्छु भनेदेखि हामीले हाम्रो आमा साह्रै नै बाठी, होइन, चामल चित्त पिठो साठी भन्ने कुराहरू, जहाँसम्म राई र किराँतको कुराहरू छ, राई चाहिँ नि 7 साल पछाडि आएको, यसको इतिहास 68 वर्षको छ, आज 75 साल हुँदाखेरि। तर त्यहाँ यो चाहिँ नि किराँतहरूले त 32 पुस्ता राज्य गरेको, शासन गरेको मुलुक हो। त्यसकारण हामी किराँत भएर आफ्नो पहिचानमा लाग्ने कि हामी राईमा सीमित हुने? र एउटा कुरो म स्मरणीय के छ भनेदेखि राईहरू कसरी भए? सङ्खुवासभाको यहाँ चाहिँ नि हाम्रो अग्रज दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसँग थाहा पाउनु भएको छ। यो 16 आना र चाहिँ 10 आनाको कुराहरू थियो, जसले सरकारले उद्घोष गरेको 16 आना तिर्छु भन्ने त्यसलाई सुब्बा बनी राई बनाइन्थ्यो। र सङ्खुवासभामा एकैचोटि मलाई सङ्ख्या यकिन भएन, त्यहाँका राईहरू पहिले लिम्बू रहेछ उनीहरू त्यहाँ चाहिँ नि दसैँतिर राई भएका रहेछन्। अनि उनीहरूले आफ्नो सबै खोज अनुसन्धान गरेर उनीहरू लिम्बू भएकोले एकैचोटि 265 या 67, माने यो तथ्याङ्कमा मैले जति भनेँ, तर 265 देखि माथि नै होला। र उहाँले एकैचोटि राई काटेर चाहिँ लिम्बू लेख्नु भएको छ। त्यसका असम्भव कुरा केही छैन। राईको नागरिकता मेरो पनि छ, हामी सबै धेरैको नागरिकता राई छ। तर राई हुनुमा चाहिँ नि के भनेदेखि हाम्रो नागरिकता नचल्ने, हाम्रो सर्टिफिकेट नचल्ने होइन। र यदाकदा कहिलेकाहीँ राई भनेपछि या तपाईँको भोलि चाहिँ सर्टिफिकेट काम लाग्दैन, यो गलत कुरा हो। हिजो चाहिँ नि के भनेदेखि जुन बेला मैले बुझेको थिइनँ त्यस बेला लेखियो। हामी किराँतीहरू अहिले भर्खर चुरमुराएका छौँ किराँत धर्म भनेर, यो त हामी सबैले हिन्दू लेखेकै हो। अनि हिजो हामी हिन्दू लेख्ने, आज किराँत लेख्दाखेरि हामीलाई मुद्दा लाग्दैन? लाग्नुपर्ने नि, लाग्दैन। त्यसकारण समयको अन्तरालमा यी सम्पूर्ण कुराहरू सुधार भएर जान्छ। यसमा हामी निर्भीक भएर लाग्नुपर्छ। र म के भन्छु भनेदेखि एउटा कुरो, हामी राईको सङ्ख्याले धेरै ठुलो सङ्ख्यामा हौला र हामी विभिन्न जातीय पहिचानसहित हामीले चाहिँ आफ्नो पहिचान लियौँ भनेदेखि हामी सानो धोक्रो हुन्छौँ। तर एउटा कुरो बुझ्नुपर्ने के छ भनेदेखि ठुलो भुसको बोराभन्दा सानो चामलको बोरा चाहिँ धेरै रूपमा अर्थ राख्छ। त्यसको आर्थिक पनि महत्त्व बढी हुन्छ, त्यसको सांस्कृतिक महत्त्व पनि बढी हुन्छ। त्यसकारण म यहाँ सबैलाई के आह्वान गर्छु भनेदेखि हामी भुसको थोइलो होइन, हामीले चामलको थोइलो, सानै भए पनि चामलको थोइलो बनौँ भन्ने म चाहिँ यहाँहरूलाई गर्छु। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो अन्तिम भन्ने साथै तिनपल्ट दोहोऱ्याएँ होला, अब त्यो गल्ती भयो, म यहाँहरूसँग क्षमा याचना गर्छु। र अब यो के भनेदेखि मेरो यही मञ्चबाट के अनुरोध गर्छु भनेदेखि अब यो चाहिँ के भनेदेखि महासङ्घको यो चौथो अधिवेशनबाट भोलिको नेतृत्वले चाहिँ नि अब नेतृत्वले हामी त शुभकामना दिन्छौँ नै। र त्योभन्दा अगाडि म के गर्छु म भन्छु भनेदेखि अघि धामी झाँक्रीको कुरा मैले धेरै भनेँ। अब हामीले धामी झाँक्रीबाट अब हाम्रो हुँदैन, हामी डाक्टरकहाँ पुगेर पनि हुँदैन, गैर आदिवासीले डाक्टरकहाँ पुगेर काम पट्याए, तर अब हामी चाहिँ सर्जनकै जानुपर्ने हो। सर्जनको जानु भन्ने कुराहरू हामीले आदिवासी जनजाति प्रतिष्ठानको विरुद्धमा अदालतमा गएर चाहिँ नि हामीले चाहिँ नि हाम्रो जातीय पहिचान छ, हामीले सूचीकरण गर्ने कि नगर्ने? सूचीकरण नगर्ने भने अदालतले आदेश जारी गर्यो, गरोस्, तिम्रो सूचीकरण हुँदैन, भोलि हाम्रो आफ्नो तरिकाले लाग्छौँ। होइन भनेदेखि त्यो कुरा जहिले पनि अड्काएर राख्न पाइएन। त्यसकारण मैले सर्जन भनेको त्यो हो। अब हामी किराँत महासङ्घले यो चाहिँ नि सूचीकरणको मुद्दालाई के भनेदेखि भोलि अगाडि पनि मुद्दैको रूपमा अगाडि बढायो भनेदेखि यसले एउटा निकै छिटो परिणाम दिन्छ। होइन भनेदेखि हाम्रो 11 वर्ष जसरी सेलाएर गयो, भोलि यो पनि त्यस्तै भयो भनेदेखि यो सम्पूर्ण युवाहरू जति पनि हामी उपस्थित भएका छौँ, हामी सबै निराश हुन्छौँ। र भोलिको नेतृत्वले आफ्नो तर्फबाट के कस्ता कामहरू गर्न सक्छ र त्यसको निमित्त हामी किराँत महासङ्घमा आबद्ध, विशेष गरी म बाहिङको अध्यक्ष भएको हुनाले त्यो चाहिँ अभियानमा बाहिङको के कस्तो भूमिका निर्वाह हुन्छ, त्यो हामीले जिम्मा लगाए हुन्छ। त्यो सम्पूर्ण कामहरू गर्नु बाहिङ किराँत मुलुखिम प्रतिबद्ध छ भन्ने कुरा व्यक्त गर्दै म यहाँहरूसँगबाट बिदा भएँ। धन्यवाद।